राष्ट्रिय विपद प्राधिकरण एउटा शिशु संस्थै हो, भर्खर 4-5 वर्ष भएको छ। यसले आजै यो कन्डिसनसम्म आफूलाई एउटा विपदको एउटा राष्ट्रिय लिडिङ अर्गनाइजेसनको रूपमा आफूलाई स्थापित गर्न सकेको छ। र अहिले यो डकुमेन्ट चाहिँ विगतको भन्दा अहिले केसीजीले पनि भनिसक्नु भएको छ, अलि बढी होमवर्क गरेर अलि व्यवस्थित बनाइएको छ। र अहिले थप चाहिँ यहाँले अहिले जुन विगतमा पनि डकुमेन्ट बन्छन् कार्यान्वयन हुँदैनन् भन्नुभयो, त्यो केही हदमा सही पनि छ। अहिले चाहिँ 30-30 दिनमा यसको इभ्यालुएसन हुन्छ। त्यो इभ्यालुएसनमा पनि ती सबै निकायका मान्छेहरू यहाँ आउनुहुन्छ र त्यो निकायले सडकले गर्नुपर्ने काम गर्यो कि गरेन, विद्युतले गर्नुपर्ने काम गर्यो कि गरेन, कहाँ ल्याप्सेज भयो, कहाँ कमी कमजोरी भयो, त्यहाँ छलफल हुन्छ र थप निर्देशन दिने व्यवस्था मिलाइन्छ। अब त्यो कारणले गर्दा प्रत्येक 30-30 दिनमा चाहिँ इभ्यालुएसन हुने हुँदा कमी कमजोरीहरू चाहिँ तत्काल सुधार होलान् भन्ने अपेक्षा चाहिँ हामी त्यसरी पनि गर्न सक्छौँ। अब अहिले तपाईँहरूले डिएचएमको रिपोर्टहरू एकदमै भरपर्दो हुन थालेका छन्, हैन? अहिले अब तपाईँहरूले देख्नु भएको छ, गत वर्षदेखि, विगतदेखि नै, विगत केही वर्षदेखि डिएचएम एकदमै सशक्त भएको छ। मौसम विज्ञान विभाग, त्यसका सूचनाहरू एकदमै चाहिँ यसको भ्यालिडेसन एकदमै हाई भएको छ, एकदम मिल्न थालेको छ। त्यसलाई हामीले तल्लो तहसम्म सञ्चारको प्रबन्ध मिलाएका छौँ। खास गरी हामीले यहाँ चाहिँ प्रत्येक 3-3 दिनको चाहिँ पूर्वानुमान 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायका प्रमुखहरूलाई पठाउँछौँ। सुरक्षा प्रमुखहरूले आफ्ना तल्ला तहसम्म, चौकीसम्म पठाउनुहुन्छ। र मैले अब हामीले विगतदेखि धेरै देखेका छौँ। म प्रमुख जिल्ला अधिकारीको रूपमा 5वटा जिल्लामा बसेँ, धेरै परिवर्तन भइसकेको छ। गत वर्ष झापाको अहिले हाम्रो नारायण जिल्लाको क्वेसन राख्नु, यो भोलिन्टियरहरूले त्यति काम गरेका छैनन्। झापामा भोलिन्टियरहरूले यति राम्रो काम गरेको देखेँ, त्यहाँ त वडा वडामा, बस्ती बस्तीमा भोलिन्टियरहरू सूचीकृत गरिएको छ। उहाँहरूलाई उद्धारका सामग्रीहरू समेत दिएको छ। कतिपय संस्थाहरूले, रेड क्रसले, पालिकाहरूले पनि दिएका छन्। त्यहाँ प्रहरी नपुग्दै भोलिन्टियरहरूले पहिला काम सुरु गरिसकेका हुन्छन्। तत्काल तपाईँ बाढी पस्न थाल्यो गाउँमा भनेपछि उहाँहरूले व्यक्तिगत सामग्रीहरू अन्यत्र सारिदिनेदेखि लिएर पशु वस्तुहरू सारिदिने जम्मै काम, धेरै जसो काम भोलिन्टियरहरूले गर्नुहुन्छ। सुरक्षा निकाय त हाम्रो अब जिल्लाबाट अब त्यहाँ लोकलमा कम हुन्छ सङ्ख्या, जिल्लाबाट पुर्याउन केही समय लाग्छ, त्यति बेलासम्म त्यहाँ भोलिन्टियरहरूले काम गरिसकेका हुनुहुन्छ। त्यो भएर भोलिन्टियरको एकदमै बढी महत्त्व छ।